यति बेला भारतकै चर्चित रियालिटी शो इन्डियन आइडलमा प्रतिस्पर्धा गरेर तहल्का मचाइरहेकी नेपालकी मेनुका पौडेललाई भारतीय चिकित्सकहरूले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई जडित स्मार्ट भिजन चस्मा प्रदान गरेका छन्। यो चस्मा प्रदान गरेसँगै यो चस्माको विषयमा विभिन्न टिक्का टिप्पणी र चर्चा समेत भइरहेको छ। इन्डियन आइडलको आइतबारको एपिसोडमा भारतीय नेत्र चिकित्सक डाक्टर नितिन र रोहनले एआई जडित उक्त विशेष चस्मा मेनुकालाई प्रदान गरेका हुन्। भारतको इन्डियन आइडलको शोमै प्रदान गरिएको यो चस्माको बारेमा समेत यतिबेला नेत्र चिकित्सकहरूबीच एउटा बहसको विषय समेत सृजना गरिदिएको छ। नेपालमा मात्र नभएर विश्वमै चर्चित नेपालकै नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले भने यस्तो खालको प्रविधिको विकास अहिलेसम्म भइ नसकेको बताएका छन्। डाक्टर रुइतका अनुसार अहिलेसम्म कुनै त्यस्तो डिभाइसको विकास भए जस्तो आफूलाई नलागेको बताएका छन्। मेनुकालाई चस्मा उपहार दिन चिकित्सकहरूको टोली आइडलको स्टेजमै पुगेका थिए। डाक्टरहरूले मेनुकालाई गिफ्ट अफ साइट भन्दै चस्मा प्रदान गरेका थिए। उक्त चस्मा लगाएपछि मेनुकाले रियाज गर्न सक्ने, एक्लै हिँडुल गर्न सक्ने, पढ्न सक्ने र सामुन्ने उभिएको मान्छेलाई चिन्न सक्ने चिकित्सकको दाबी रहेको छ। डाक्टरले सबै जज र अतिथिलाई मञ्चमा बोलाएर उक्त चस्माको डेमो प्रस्तुत गरेका थिए। सो चस्मा लगाएकी मेनुका अघि उभिएका जज कुमार सानुलाई एआई जडित चस्माले अंग्रेजी भाषामा कुमार सानु अघि उभिएका छन् भनेर आवाज दिएको थियो। त्यसपछि मेनुका अघि उभिएका आइडलका अतिथिलाई पनि उक्त चस्माले ठूलो भिड सामु उभिएको भन्दै पहिचान गरेको थियो। सो क्रममा डाक्टर रोहनले उक्त चस्माको विशेषता बारेमा समेत बताएका थिए। उक्त चस्मामा क्यामेरा जडान गरिएको छ। क्यामेराले फोटो खिच्ने र सेन्सरले उक्त इमेजबारे विस्तृतमा बताउनेछ। चस्माको सेन्सरमा एआई जडान गरिएको छ। चस्माको साइडमा 5 अक्षर पनि समावेश छ, जसलाई थिचेर मेनुकाले काम गर्न सक्ने बताइएको छ। चस्मा लगाइसकेपछि मेनुकाले चिकित्सक र इन्डियन आइडललाई धन्यवाद समेत दिइन्। उनले भनिन्, हजुर दुईजनाले मेरा जीवनमा सबैभन्दा ठूलो उपहार दिनुभएको छ। यस्तो काम इन्डियन आइडलको मञ्चमा मात्र हुन सक्छ। अन्य धेरै व्यक्ति हुनुहुन्छ जसलाई म मद्दत गर्न सकौं। भारतमा मेनुकाले प्राप्त गरेको एआई जडित चस्माको बारेमा व्यापक चर्चा भइरहेको समयमा नेपालमा पनि यस विषयले चर्चा पाएको छ। विशेष गरी मेनुकाले भारतीय चिकित्सकले प्रदान गरेको चस्माको विषयमा नेपालमा समेत यो विषयले चर्चा पाएको हो। भारतको इन्डियन आइडलको शोमै प्रदान गरिएको यो चस्माको बारेमा समेत यतिबेला नेत्र चिकित्सकहरूबीच एउटा बहसको विषय समेत सृजना गरिदिएको छ। नेपालमा मात्र नभएर विश्वमै चर्चित नेपालकै नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले भने यस्तो खालको प्रविधिको विकास अहिलेसम्म भइ नसकेको बताएका छन्। डाक्टर रुइतका अनुसार अहिलेसम्म कुनै त्यस्तो डिभाइसको विकास भए जस्तो आफूलाई नलागेको बताएका छन्। ओपन प्लेटफर्म मार्फत धेरै कुरा आइरहेको भन्दै सबै कुरा त्यसमा सत्य नहुने स्पष्ट पारेका छन्। लो भिजन भएका व्यक्तिलाई एआई प्रविधि मार्फत त्यसमा न्यून मात्रामा भिजन एड गर्न सकिने भए पनि भिजन शून्य भएको अवस्थामा यसले पनि काम नगर्ने डाक्टर रुइतको भनाइरहेको छ। कुनै पनि डिभाइस मार्फत आँखाको ज्योति फर्किने भन्ने हुँदैन। जन्मजात नसा सुकेर गुमेको दृष्टि अहिलेसम्म कुनै पनि उपचारले फर्काउन नसकेको बताइएको छ। मेनुका पौडेलले आर्टिफिसियल इन्टेलिजेन्स एआई जडित स्मार्ट चस्मा उपहार पाएपछि यो विषयले थप चर्चा पाएको हो। इन्डियन आइडलकी प्रतियोगी रहेकी मेनुकाले भारतीय नेत्र चिकित्सकहरूले स्मार्ट भिजन ग्लास उपलब्ध गराएका हुन्। डाक्टरहरूका अनुसार मेनुकाले रियाज गर्न, पढ्न, हिँडेर कतै जान, नजिक भएको मान्छे वा वस्तु पहिचान गर्न यो चस्मा लगाएपछि ठूलो सहयोग पुग्नेछ। स्टेजमा डाक्टरले उपलब्ध गराएको चस्माको एउटा फ्रेममा क्यामेरा समेत जडान गरिएको बताइएको छ। आइतबार प्रसारित इन्डियन आइडलको एपिसोडमा मेनुकाले सो चस्मा लगाएर डेमो प्रदर्शन समेत गरेकी थिइन्। क्यामेराले फोटो खिच्न सक्छ र त्यसमा भएको सेन्सरले एआई प्रयोग गरी उक्त तस्बिरबारे विस्तृत रूपमा जानकारी दिने समेत बताइएको छ। यसले गुगल र अन्य प्लेटफर्म मार्फत सटिक सूचना उपलब्ध गराउने समेत डाक्टरको दावी छ। डेमोमा चस्माले सठिक रूपमा आइडलका जजहरू पहिचान गरेर उनीहरूको नाम र उनीहरू कस्तो अवस्थामा छन् भन्ने कुरा वास्तविक रूपमा बताइएको थियो। चस्माको साइडमा ब्रेल लिपिका केही अक्षरहरू समेत राखिएका छन्, जसलाई थिचेर मेनुका आफैले अन्य काम पनि गर्न सक्ने चिकित्सकहरूको दावी छ। यो कुन कम्पनीको हो र यसका अन्य विशेषताहरू के के छन् भन्ने बारेमा भने खुलाइसकिएको छैन। सामान्यतया एआईद्वारा सञ्चालित चस्मामा अन्य विभिन्न सेन्सरहरू समावेश गरिएको हुन्छ, जसले गर्दा चस्माले सटिक लोकेसन, कुनै खतरा देखा परे अलर्ट गराउने समेत गर्छन्। मेनुकाले आफूले पाएको यस्तै उपहार भविष्यमा अरूलाई पनि यस्तै आवश्यक परेका व्यक्तिलाई उपलब्ध गराउन सके निकै सजिलो हुने समेत बताएकी छन्। यसअघि डाक्टर नितिनले मेनुकाको आँखा परीक्षण गर्दा उनको अप्टिक नर्भ सुक्खा भएकाले उनको दृष्टि फिर्ता गर्न नसकिने बताएका थिए। इन्डियन आइडलको आइतबारको एपिसोडमा भारतीय नेत्र चिकित्सक डाक्टर नितिन र रोहनले एआई जडित उक्त विशेष चस्मा मेनुकालाई प्रदान गरेका हुन्। उक्त चस्मा लगाएपछि मेनुकाले रियाज गर्न सक्ने, एक्लै हिँडडुल गर्न सक्ने, पढ्न सक्ने र सामान्य उभिएको मान्छेलाई चिन्न सक्ने चिकित्सकको दावी रहेको छ। जज कुमार सानुलाई एआई जडित चस्माले अंग्रेजी भाषामा कुमार सानु अघि उभिएका छन् भनेर आवाज दिएको थियो। त्यसपछि मेनुका अघि उभिएका आइडलका अतिथिलाई पनि उक्त चस्माले ठूलो भिड सामु उभिएको भन्दै पहिचान गरेको थियो। सो क्रममा डाक्टर रोहनले उक्त चस्माको विशेषता बारेमा समेत बताएका थिए। उक्त चस्मामा क्यामेरा जडान गरिएको छ। क्यामेराले फोटो खिच्ने र सेन्सरले उक्त इमेजबारे विस्तृतमा बताउनेछ। चस्माको सेन्सरमा एआई जडान गरिएको छ। चस्माको साइडमा 5 अक्षर पनि समावेश छ, जसलाई थिचेर मेनुकाले काम गर्न सक्ने बताइएको छ। चस्मा लगाइसकेपछि मेनुकाले चिकित्सक र इन्डियन आइडललाई धन्यवाद समेत दिइन्। उनले भनिन्, हजुर दुईजनाले मेरा जीवनमा सबैभन्दा ठूलो उपहार दिनुभएको छ। यस्तो काम इन्डियन आइडलको मञ्चमा मात्र हुन सक्छ। अन्य धेरै व्यक्ति हुनुहुन्छ जसलाई म मद्दत गर्न सकौं। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।